यो हलुवावेत चाहिँ कस्तो छ भन्नुहोला भने यो चाहिँ एउटा उपचारको पनि काम गर्छ यसले। विशेष गरेर यो ग्यास्ट्रिक हुने महानुभावहरूलाई चाहिँ यसले यसको सेवन गर्दा बिहान एक टुक्रा काटेर खाने हो भने यसको टर्रोपन हुन्छ। ग्यास्ट्रिक हुने मान्छेहरूलाई चाहिँ यसले धेरै उपयोगी छ। अब हाम्रो विशेष गरेर नेपालको परिप्रेक्ष्यमा मैले देखिरहेको छु कि स्याउ 250 रुपियाँ केजीको विषादीयुक्त स्याउ किनेर खान सक्छ मान्छेले। अब यस्ता अर्ग्यानिक चिजहरू किनेर खान अथवा इष्टमित्र आएको हिसाबले आउने हो भने 1-2 किलो त्यत्तिकै दिन नि वितरण गर्न सक्छौँ हामी। अब यसमा मान्छेले सम्पर्क गरेर कोही आउने त्यस्तो गर्नु भएको छैन, त्यसले गर्दा यो धेरै उपयोगी छ। यसको प्रयोग गर्न चाहिँ हार्दिक अनुरोध गर्छु। म ज्वालामुखी गाउँपालिका वडा नम्बर 3 शालिग्राम सेडाई यहाँको स्थानीयवासी। मेरो नातिहरूको सम्मानको हिसाब गर्दा दशौँ पुस्ता भयो हाम्रो यहाँ आएर बसेको। हामी लमजुङको चिती भन्ने ठाउँबाट आएका हौँ, सेडाई जाति। आत्माराम सेडाई भन्ने हाम्रो पुर्ख्यौली बुढाको सन्तान हामी। यहाँ आए पश्चात अब यो रैथाने बालीहरू लगाउने, यो रैथाने चिजहरूको उत्थान गर्नलाई देशमा विभिन्न किसिमका आरोह अवरोहहरू आए। ती आरोह अवरोहहरू आउँदा पनि अहिले विश्वव्यापी रूपमा के बढ्दै गयो भने रैथाने बालीहरूको संरक्षण गर्नुपर्छ र प्राकृतिक रूपमा उत्पादन भएका चिजहरूलाई बढी बढावा दिने, अर्ग्यानिक चिजहरूको प्रयोग गरौँ भन्ने नेपाल सरकारको पनि एउटा धारणा। त्यस्तै गरी अब जनमानसमा नि त्यस्ता चिजको प्रयोग गर्दा चाहिँ अब यो विभिन्न घातक तथा सङ्क्रमण रोगहरू नहुने भएर यस्ता चिजहरूको खेतीपाती गर्ने गरिया छ। तर अब भइदियो के भने गाउँ बस्तीमा चाहिँ मान्छेहरू अति दुर्लभ भयो। सेवा सुविधा पाउने, सेवा सुविधाका लागि सुसम्पन्न एरियाहरू जस्तै चितवन, काठमाडौँ लगायतका सहरहरूमा मान्छेहरूको बसाइँ सरेर जाने भयो। अब त्यसले गर्दा यो गाउँमा भएका जडीबुटी लगायतका अब यी खाद्य चिजहरू पनि, अर्ग्यानिक चिजहरू पनि खेर गइरहेको अवस्था छ, कुहिएर झर्ने सर्ने अवस्था छ। यसै प्रसङ्गमा मैले यो हल्लोबेतलाई जोड्न चाहेँ। यो हल्लोबेत भन्ने चाहिँ चिज के रहेछ भने यो फल यदि चैत वैशाखमा थियो भने यसले छुट्टै किसिमको ऊर्जा दिने र मार्केट पनि त्यही किसिमले आउने चिज हो यो। तर अब यसको सिजन लगभग यो कार्तिकबाट मङ्सिरसम्ममा हुन्छ। अब लगभग पाक्न लागेको छ यो चिज। अब यसको चाहिँ भइदियो कस्तो भने अब यसलाई प्रयोग गर्नको लागि यहाँ बजार अभावले गर्दा हाम्रो यो त्यसै खेर गइरहेको अवस्था छ। विभिन्न 5 स्टार 3 स्टार लगायतका होटलहरूमा खाना पश्चात यसको प्रयोग आउँछ। तर यहाँ बजार अभाव र त्यो किसिमको हामीले व्यवस्थापन गर्न गाउँपालिका, वडा लगायतका नेपाल सरकारका कुनै पनि निकायले यस्ता चिजहरूलाई चाहिँ उत्थान गरेर ठाउँमा पुर्याइदिएर किसानलाई नि केही हुने, अर्ग्यानिक चिज भएले गर्दाखेरि प्रयोग गर्ने महानुभावहरूलाई, के अरे गेस्टहरूलाई पनि असर नगर्ने अर्ग्यानिक चिज, त्यस्ता चिजहरूको चाहिँ यो पुनरुत्थान अथवा यो प्रचार प्रसार हुन नसक्नाले त्यसका अभावले गर्दा यो खेर गइरहेको अवस्था छ। यो चाहिँ खासमा हाम्रो यहाँको पुरानो फलफुल अन्तर्गतको चाहिँ जहाँसम्म लाग्छ मैले जाने बुझेसम्मको होइन भन्ने लाग्छ, यो आयातितै हो। जस्तै काठमाडौँ अथवा कुनै पोखरा जस्ता सहरहरूमा यहाँका बुढापाका मान्छेहरू जानुहुँदा उहाँहरूले यो हल्लोबेत खानको लागि एउटा लिग्नुभयो। लिगे पश्चात त्यसमा भित्र एउटा बियाँ हुन्छ, त्यो बियाँ लिएर आएर रोपेर चाहिँ यसको सुरुवात यता चाहिँ यसरी आयो भन्ने लाग्छ। विगतमा चाहिँ म बच्चा हुँदाखेरि यता अब यता अलि तत्कालीन समयका गण्यमान्य ठुला बडा भनाउँदा मान्छेहरूको घरतिर यस्ता यो हल्लोबेतको बोटहरू देख्थेँ, अनि यो के चिज होला पहेँलो भन्ने लाग्थ्यो। अब अहिले हाम्रो घरमा छ, हाम्रो घर लगायत हाम्रो यो टोल सेडाई टोल बस्तीमै प्रति घरको एउटा दुईवटा अनिवार्य छ। अब अहिले के छ भने यो सिजन छ, चराले खाएर जाने नष्ट हुने अथवा आफन्तहरू अथवा इष्टमित्र आउँदा बाँड्न पाइएछ, यो चाहिँ सौभाग्यै छ। तर के छ भने बाँड्न पनि बाँडेर पनि नसिद्धिने अवस्था छ। अब गत साल मात्रै मेरो घरबाट 16 क्रेट चाहिँ हल्लोबेत पोखरा लैजानु भएको थियो एउटा अङ्कलले। यसपटक उहाँलाई अलि फुर्सद भएन र उहाँले त्यतिखेर चाहिँ यो क्रेट क्रेट बिक्री गर्नुहुन्थ्यो। अहिले चाहिँ उहाँले एउटा स्टल राखेर अरू फलफुलहरूको बिक्री गर्नुभएको छ। अब यो चाहिँ अलि सस्तो पनि भयो कि के भयो, अब त्यो अरू चिजहरू महँगो भयो। अब अहिले मान्छेलाई यो कस्तो छ भने हजुर, अब यो चिनीलाई श्रीखण्ड, नचिनीलाई चाहिँ यो भैँसियाको बिँड खुर्पाको बिँड भन्ने एउटा उखान छ नि, त्यस्तो अवस्था छ। अब यो मान्छेले चिनेकै छैन कतिपयले, यो के चिज हो भन्छ। अब भदौबाट यता हामीले यो बाटामा सडकमा यात्रा गर्नेहरूलाई यो परी लाउन परिरहेको छ। यो के चिज भन्छ, पहेँलो ल्याउनुहोस् खाम भन्छ। अब यो नपाकिकन खाँदा चाहिँ यसले त्यति राम्रो छैन, यो टर्रो हुन्छ, यसले मुख बाँध्ने अलि उस्तैपल्ट अर्किने त्यस्तो खालको हुन्छ यो फल। पाकेपछि नि यो म्यावाभन्दा धेरै राम्रो र यसको चाहिँ धोएर बोक्रै समेत खाँदा पनि केही असर गर्दैन। यसले बिया चाहिँ फाल्नु पर्यो, बोक्रै शुद्ध खाना नि मिल्ने खालको फल न कि अब गाउँघरको लागि भन्दा चाहिँ कलर चाहिँ बेग्लै हो। सम्झिम तिदु भन्ने एउटा हाम्रो स्थानीय जाति, तिदु लगभग जस्तै हो, तर यो धेरै राम्रो। त्यसको त बिया धेरै हुन्छ, यसमा बिया पनि कम हुन्छ र खाने चिजहरू यसमा धेरै राम्रो छ। र यसको लागि चाहिँ जो जहाँबाट जसले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, यो हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ बजारको लागि एउटा मार्ग प्रशस्त गरिदिने र यस्ता चिजहरूको प्रयोग गरेर, अर्ग्यानिक चिजहरूको प्रयोग गरेर चाहिँ यहाँहरू सुरक्षित चिजहरूको प्रयोग अन्तर्गतको यो पनि एउटा पर्छ र त्यस्तो खाएर चाहिँ सेवन गरेर खाएर अथवा प्रयोग गरेर चाहिँ यहाँहरू स्वस्थ निरोगी रहनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यो मैले एउटा उदाहरण मात्रै यो एउटा हलुवावेदको दिएका हुँ। जस्तै मेरो आफ्नोमा नै अब यो अम्बा, यहाँ अगाडि एउटा अम्बा देखिरहेको छ, अहिले पनि पाकिराखेका फलहरू छन्। यो अम्बा लगभग मेरो 150 केजी अम्बा फल्यो होला। यो रुखले नथामेर यो भाँचिएको हो, यो आँखाहरू आफै आफ भाँचिएर झऱ्यो, अझै यो चाहिँ बसिराखेको छ। अब यो यहाँ जनसमुदाय नै छैन, गाउँघरमै छैन, ओल्घर पल्घर तल्लोघरका मान्छेहरू नि लगभग उठेर कोही चितवन कोही काठमाडौँ गइसके। अब यसको खाने मान्छे नै छैन। आखिर अब कि टिपेर वस्तुलाई खुवाएर नि कति खुवाउनु, आखिर नष्ट भएर जाने भन्दा अरू उपाय केही छैन। त्यसै गरी असारतिर पाक्ने यो रुख कटहरहरू हेर्नुहोस्, हामी कहाँ 3 रुख कटहरहरू छन्। मेरो यहाँ अलि अगाडि एउटा, यहाँ माथि दुईवटा, 3 रुख कटहर छ। अब हामी त्यो खेतीबालीको सिजन भएले गर्दा त्यो बेला खेतीबालीतिर लागियो। कतिपय मान्छेहरूले चोरेर लगे, भुराहरू आएर चोरेर लगे, त्यो केही छैन, किनभने नष्ट भएर जानभन्दा चोरेर टिपेर लगेर नि उनीहरूले खाए, त्यो राम्रै छ। तर लगे भए लगभग धेरै त नभनौँ, यो स्वराज गाडीको एक गाडी थियो, त्योलाई चाहिँ आधा गाडी त तरकारी खाने बेलामा नि हुन्थ्यो, बढेसी त्यो ठुलो भएर चाहिँ एक गाडी भएपछि चाहिँ त्यो तरकारी खाने बेलामा मात्रै लिएर गयो भने बजारमा पुर्याउन सके भए त्यसको नि पैसा आउँथ्यो, किनभने रोजीरोटी चल्थ्यो। यहाँ त अब किसानको त खासै आम्दानीको स्रोत भनेको त त्यति हुँदैन। अब चिजहरू यहाँ यसको मैले भन्दै गर्दा अब पाकेसी भए एक गाडी हुन्थ्यो, त्यो पनि नष्टै लगभग होला। इष्टमित्रलाई बाँडियो, तलघर माथिल्लो घर बाँडेरै खाइयो, त्यो त केही भएन। तैपनि किसानको आय स्रोत हुने चिजहरू चाहिँ यहाँबाट केही जानेवाला छैन, सबै नष्ट भएर गइरहेछन्। त्यसले गर्दा यस्ता चिजहरूको चाहिँ बजार व्यवस्थापन गर्न, जस्तै यसकै पनि वाइनहरू त्यस्तो केही पनि बन्ला जस्तो लाग्छ मलाई, किनभने स्याउहरूका त्यस्तो चाहिँ महँगो महँगो चिज वाइनहरू के के बनाउने त्यस्तो हुन्छ भन्ने मैले सुन्नमा आएको छ। अब यसको पनि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई, होइन? अब यसको लागि चाहिँ अब हामी यहाँको स्थानीय स्तरबाट हामीले खासै त्यति पहल गरेर केही गर्न सकिएको छैन।
जस्तो नि स्थानीय पालिकाले अहिले हजुरको कृषिमा त एकदम ठुल्ठुला गफ गर्छ नि त। जस्तो तपाईँ एउटा सक्षम किसान हुनुहुन्छ, यत्रो चिजहरू तपाईँले प्रोडक्सन गरिरहनु भएको छ होइन, कम्तीमा यो बजार व्यवस्थापनको पक्षमा पालिकाले पनि अथवा वडाले पनि केही काम गर्न सक्थ्यो होला।
हजुर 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 हजुर।
यो विषयमा हजुरहरूले कुरा उठाउनु भएको छ कि छैन?
अब यस्तो छ, त्यसमा चाहिँ के छ भने हाम्रो पालिका अध्यक्षज्यू श्री यमनाथ दनाईले भन्नुभएको थियो कि अब यो तरकारी तथा फलफुलको लागि एउटा कृषि एम्बुलेन्स खरिद गर्ने र यो बजार व्यवस्थापन गर्ने भनेर गत साल कुरो आएको थियो। त्यो नभएकै भन्न चाहिँ मिल्दैन, त्यो होला, त्यो क्रममा होला, किनभने त्यसको सरकारी प्रक्रिया अन्तर्गत गर्नु पर्यो। अब गाडी त्यो किन्नै भन्दा पनि त्यति सहिलो छैन, भन्सारबाट ल्याउनु पर्यो, हरेक मिल्नु पर्यो, तारतम्य बजेटिङ पनि त्यही अनुसार व्यवस्थापन हुनु पर्यो। त्यो प्रोसेसमा होला जहाँसम्म लाग्छ, तर अब भइसके अवस्था होइन हजुर अहिलेसम्म त्यो छ। तर त्यो भइदिएमा चाहिँ म लगायत म जस्ता किसानको लागि यो अर्ग्यानिक चिजहरू, अब हामीले यसमा विषादी रहित हेर्नुहोस्, अब यसलाई विषादी भन्ने प्रयोग गरेकै छैन, हामीले गर्नै पर्दैन। अब यो आफसे आफ यस्तो हुन्छ, तर अब यसलाई चाहिँ मुस्किल भनेको अबबाट उता चाहिँ के छ भने यो चराबाट जोगाउन गाह्रो छ हजुर। यो विशेष गरेर नौला चराहरू आउँछन्, कतिपय नामै थाहा नभएका चराहरू आउँछन्। विशेष गरेर चाहिँ यहाँ स्थानीय यो कालो जुरेलो लगायतका चराले चाहिँ यो पहेँलो फल यसले आकर्षण गर्छ र यो जुरेलोहरू चाहिँ यहाँ आएर झोपिएर त्यसले खाइदिएर बिगार्छ। त्योबाट जोगाउनु चाहिँ अलिक गाह्रो हो।
जस्तो नि यो रोपेको कति समयपछि फल्छ र यो 4 वर्षपछि है?
यो रोपेको 4 वर्षपछि हजुर। यसको चाहिँ दुईवटा छ रोप्ने तरिका।
हजुर,
एउटा चाहिँ यसको जराबाट पलाउँछ, त्यसलाई काटेर लगाएर रोप्दा यो छिटो हुन्छ। बियाबाट रोप्दा चाहिँ 4 वर्षभन्दा यता फल्दैन हजुर।
भनेपछि कलमी गर्न पनि मिल्ने रहेछ।
कलमी नै चाहिँ नभनौँ, तर जराई शुद्ध उब्काएर असार साउनको बर्सातको सिजनमा चाहिँ सार्न मिल्छ यसलाई।
ए, जस्तो नि एउटा रुख बराबर टेन्टेटिभ कति जति उत्पादन होला
यो उत्पादन भन्नाले मेरो 2 रुख हो, यो 2 रुखको चाहिँ 16 क्रेट भनेपछि लगभग 16-20 अथवा 2200 भनौँ, कति हुन्छ त्यो 300 400 केजीमा हाराहारीमा।
को हाराहारीमा दुईवटा रुखमा?
तर मैले यो इष्टमित्र यताउति दिन भनेर 4का क्रेट जति अझ बाँकी राखेको थिएँ। मेरो लगभग यो दुईवटा रुखमा गरेर 600-700 केजी जति उत्पादन हुन्छ
भनेपछि यो मजाले फल्दो रहेछ यो क्षेत्रमा होइन? यसलाई यसको हजुरले भने जस्तो अघि मजाले बजारीकरण हुने र यो हलुवावेदको एउटा जोन क्षेत्रको रूपमा पनि विकास गर्न सकिन्छ है।
हजुर। हुने हो भने त्यो सकिन्छ। जस्तै नेपाल सरकारले मकै जोन अथवा यो तरकारी जोन बनाएको छ नि जुन, अब यो हाम्रो माटो सुहाउँदो रहेछ। यो फेरि यस्तो छ हजुर, यो के छ भने कुनै कृषि विशेषज्ञलाई लिएर आएर देखाएर माटो जाँच गरेर हामीले गरे होइन, यो देखासिकी तल्लो घरकोले लाउनु भयो, माथिल्लो घरकोले लाएँ, पल्लो घरकोले लाउनु भयो। यति गर्दा पनि अहिलेसम्म यसको चाहिँ मर्ने उ गर्ने त्यस्तो छैन। यो माटो सुहाउँदो रहेछ, हावापानी सुहाउँदो, नासपाती भन्दा पनि यो चाहिँ हाम्रो यहाँ राम्रो रहेछ। र यसलाई सुन्तलाहरूलाई चाहिँ ठाउँ अनुसारको हुने गर्दो रहेछ। जस्तै अब हाम्रो यो गोर्खाको मनोकामना, हाम्रो यो धादिङको स्यादुल लगायतका ठाउँहरूमा हुन्छ। अब हाम्रो यता खरी पनि छ, यो डाँडागाउँ भन्ने ठाउँतिर छ सुन्तला, त्यो चाहिँ हुँदैन हाम्रो यहाँ। यो हल्लोबेद चाहिँ लगभग हाम्रो यो माटोमा एकदम माटो सुहाउँदो रहेछ।
जस्तो नि यहाँबाट काठमाडौँ धेरै नजिक छ होइन, जस्तो धादिङ र काठमाडौँ त एकअर्कामा जोडिएको जिल्ला भयो।
हजुर हजुर
अब धेरैले चाहिँ काठमाडौँको सेपमा परेको जिल्ला भन्छ होइन, डिस्टेन्सको हिसाबले एकदम नजिक छ।
हजुर हजुर।
यहाँहरू आफ्नै किसानहरूकै तर्फबाट चाहिँ यसको बजारीकरणका लागि चाहिँ केही पहल भएको छैन?
त्यो चाहिँ पहल भएको छैन हजुर होइन। तर यो कस्तो छ भने मैले अघि नै पनि यहाँहरूलाई भनिसकेँ, अब यो प्रचार प्रसारको अभावले चाहिँ यो भइदियो। कसरी भन्नु होला भने एउटा यहाँ थरी सान्दाई भन्ने दधिराम तियरी भन्ने मान्छे कहाँ 2 बोट यो एभोकाडो थियो हजुर। त्यहाँ चाहिँ यो वर्षाको कारणले अस्ति लर्केछ। त्यहाँ चाहिँ अब हाम्रो यो तराईवासी व्यापारीहरू आएर त्यो लिएर जानुभयो, किनभने त्यो एभोकाडोको चाहिँ मार्केटमा गयो, त्यसको चाहिँ बजारीकरण हुनलाई प्रचार प्रसार भइदियो। त्यसरी धादिङबाट कहाँबाट मान्छे आएर नि लिएर गयो। तर हाम्रो यसको चाहिँ यो कतिपयलाई फेरि नभई नहुने पनि रहेछ। विशेष गरेर तराईका मानव मान्छेहरूले चाहिँ यो चाडबाड मनाउँदा यसको प्रयोग अनिवार्य गर्नै पर्ने रहेछ। यो छठमा तिहारमै पनि अनिवार्य चाहिँदो रहेछ। तर हाम्रो यो पहाडी इलाकामा यसको साह्रै प्रचार प्रसार नभएको होइन, बजारीकरणको लागि पनि कतैबाट त्यति पहल नभएको र यो ओझेलमा परेको अवस्था हो। अब यहाँहरूको यो टुरशाला मिडिया मार्फत अब यसलाई चाहिँ उजागर गरेर बजारीकरण अथवा सम्पर्क नम्बर समेत राखिदिएर चाहिँ यहाँहरूले यसको चाहिँ प्रचार प्रसार गरिदिनु हो म हार्दिक अनुरोध गर्दछु।
जस्तो नि अब यहाँलाई सम्पर्क गर्दा के नाममा कति नम्बरमा गर्ने त होला?
मलाई सम्पर्क गर्नुपर्दा शालिग्राम सेडाई, ज्वालामुखी गाउँपालिका वडा नम्बर 3। मेरो फोन नम्बर हो 9841064719। त्यसमा सम्पर्क गर्नुभयो भने म आफ्नो मेरो सधैँ मसँग रहिरहने नम्बर हो त्यो। त्यो नम्बरमा यहाँ चाहिने महानुभाव।
सिजन अनुसारको तपाईँ फलफुल तरकारीहरू चाहिँ दिन सक्नुहुन्छ।
अब लगभग अब सिजन अनुसारको तरकारी रैथाने बाली अन्तर्गतको लोकल चिज कति हुन्छ त्यति दिन सकिन्छ भन्नाले यो भन्दै गर्दा एमाउन्ट धेरै भन्न आँटेको होइन। मैले उत्पादन कति गर्न सक्छु, बजारलाई पुर्याउन केलाई गर्न नसकौँला, मैले कति सक्छु त्यति म गर्न सक्छु अहिले।
हुन्छ, समय दिनुभएकोमा धन्यवाद हजुर।
ए हस्, यहाँहरूलाई पनि नमस्कार, धन्यवाद। हो नि त यसको यसलाई लगाएर गवाएपछि स्पेसल बन्छ,
त्यो हुँदै रहेछ कि त्यही गर्नु पर्ला जस्तो लाग्यो।
टिप्नी झ्याप्प
अब त्यही गर्नु पर्यो। अलिक मजा मजाको टिप्छु।
टिप्दा हुन्छ।
अब पाकेकै चाहिँ भेट्न सक्ने भएन।
त्यो बुढा कहाँबाट लिएर हो? त्यहाँबाट लिएर हो होइन।